ल साथीहरू, यो मेरो नयाँ युट्युब च्यानलमा चाहिँ भर्खरै 8-10 दिन भयो मैले खोलेको हैन। मैले यस्तै मेरो आफ्नै व्यवसाय अनि आफ्नै दैनिक गतिविधिलाई अपडेट गराएर साथीहरूलाई यसो तपाईहरू पनि कति सोच्नु भएको होला के गर्ने केही छैन, कसरी गर्ने, के व्यवसाय गर्ने भनेर कति बाहिर बस्नुभएको होला, कति आफ्नै देशमा भौतारिएर हिँडिराख्नु भएको होला, कति लगानी खोजिराख्नु भएको होला हैन, के व्यवसाय गर्ने भनेर आइडिया छैन होला। म पनि त्यस्तै स्थितिबाट चाहिँ मैले यो सुरु गरेको, जे होस् अहिले राम्रै छ हैन। तर अब फाइदा नहुने होइन, बङ्गुर पालनबाट फाइदा मजाले हुन्छ। एउटा माउले हेर्नु, यो पहिलो बेते छतौरी हो, यो ठ्याक्कै 1 वर्ष भयो। यसलाई मैले अलिकति 7 महिनाको हुँदाखेरि भाले लगाएको, 2 4 6 8 10 11 12 13वटा पाठा पाएको छ। हेर्नु, नदिने होइन नि, एउटा माउले यत्रो पाठा दिएको छ। अहिलेको रेटमा भनेको यो केही नभए पनि तपाईँको सरदर बुच्चाहरू 7-7 हजारले जाँदाखेरि पनि 10वटा बुच्चा छ, 70,000। तपाईँको भुनी गर्दा 80-85 हजार त यसले बनाएको छ। यसलाई 6-7 महिना तपाईँको दाना ठेल्न सक्यो भनेदेखि लगभग अब 13वटाको केही नभए पनि 70-75 किलो भयो भने 28-30 हजारको हुन्छ। 28-30 हजार रुपियाँ गोटाको चाहिँ हुन्छ यो 6-7 महिना। अब यसलाई यो पहिलोचोटि अब आफैले खसी पारेर कटिङको लागि चाहिँ चट्ट पाल्ने योजना गरिरहेको छु। कतिको सफल हुन्छु होइन। आज धेरै तनाव छ मलाई, व्यवहारिक तनाव। कतिले गाली गर्नुभयो, जति गाली गरे पनि अन्तिममा भनेको व्यवहारिक कुरा हो होइन। कुरा गरेर नै मिलाउनु पर्यो, कति कुरा सहनु पर्यो होइन। गाली गर्छन्, बेइज्जत गर्छन्। अब यस्तो स्थिति छ। अब यहाँको माउ चाहिँ यता आइदिएछ, यहाँबाट छिरेर अलिक खोरलाई म्यानेजमेन्ट गर्नुपर्ने छ। अब एकछिनपछि खानासाना खाएर यो काम हुन्छ। यो पनि ठ्याक्कै 1 वर्षको हो, यो पनि ब्याइरहेको छ। यी पाठाहरू यता लुकिरहेको छ घाम लागेर शीतलमा। यसको पनि छ। यो चाहिँ पल्लो छेउको ठुलो माउको दुईटा रहेको थियो, अरू सबै भोजपुरबाट फर्ममा नै लानुभयो माउको लागि होइन। अस्ति नै 8,000 रुपियाँ गोटा। यस्तो छ है साथीहरू। अब यता छ कुखुराहरू छन्। अब के गर्ने, अब विदेश गएर मासिक लाखौँ कमाऊ भनेर गयो, सोचे जस्तो हुँदैन। 2-4 लाख ऋण गरेर जानुपर्छ, ब्याजले कहाँ पुग्छ। अब आफ्नै देशमा गरौँ भन्यो, यी क्यास पैसा हुँदैन, यी खाली छ। अस्ति नै यहाँको चाहिँ काठमाडौँ पठाएको कटिङको लागि खाली छ। अब त्यही पाठाहरूलाई चाहिँ खसी पारेर यहाँ हाल्ने हो। तपाईँहरूलाई अघि देखाएकै पाठा सफा गरेर बसिरहेको छ। यो अब अलिक सानो हुँदा चाहिँ पाठाहरू यो बकेटभित्र गएर सुत्छन्, बस्छन्। अलिक ठुलो भएपछि यो निकालिदिने हो। अब यहाँ लगभग यहाँ तपाईँको 20-25वटा अट्छ। यस्तो छ है। यो सल्लाहको काठहरू हो। यो मिलबाट चाहिँ 6000 ट्र्याक्टर किनेर ल्याएको। यो बाहिरको काम नलाग्ने उहाँहरूले बेच्नुहुन्छ। यो चाहिँ मैले टक्क खोरको लागि यसरी बनाएको छु। अब मेरो लोकल कुखुराहरू यो भित्र छ, हेर्नुहोस्। अब लोकल भालेहरू पनि बेला हुन आँटेको छ। कोही बाहिर निस्किया छन्, कोही माथिल्लो खोरमा छ। माउहरू चाहिँ छुट्टै राख्नुपर्छ, बच्चा काट्ने माउहरू, अन्डा पार्ने, यिनीहरू सँगै राख्यो भने डिस्टर्ब हुन्छ, बच्चाहरूलाई किल्ची दिन्छ, चारो खान दिँदैन। यस्तो छ। यो चाहिँ मैले भर्खरै 2-4 महिना भयो सुरु गरेको, राम्रै हुँदो रहेछ। तर यसरी थुनेर राख्दाखेरि चाहिँ निकै खर्च आउँछ तपाईँको चारोमा। खुल्ला छोड्नुपर्ने, अलिकति यहाँ तरकारीहरू लगाएको छ, मुलाहरू रोपेको छ, त्यही भएर खाइदिन्छन् भनेर अहिले चाहिँ यो बन्द छ। एक महिनाबाट पछि चाहिँ खुल्ला हुन्छ, अलिकति सागसब्जीहरू बढेपछि त्यति खाँदैनन्। अहिले चाहिँ यस्तो हुन्छ है। राम्रो खालको छ कुखुराहरू, लोकल कुखुराहरू। रोग आइरहेको छ, तपाईँहरूले नि पाल्नु भएछ भने यसो प्राविधिक उहरू चाहिँ अप्नाइराख्नु है, दबाईहरू खुवाइराख्नु पानीमा, इन्डक्सहरू, डक्सिनहरू के के भन्छ त्यो डक्टरसँग राम्रो सल्लाह लिएर पानीमा हालिदिइराख्नुपर्छ। त्यसले गर्दाखेरि रोगहरू चाहिँ अभोइड गरिदिन्छ, त्यति नोक्सान हुन पाउँदैन। ल यस्तै छ साथीहरू, मेरो जहिले पनि च्यानल जतिले हेरिदिनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। नयाँ च्यानल हो है, म नयाँ नयाँ अपडेटहरू ल्याउने छु। म चाहिँ प्राय तेह्रथुम, भोजपुर, खाँदबारीतिर जान्छु बङ्गुर खरिद गर्नको लागि। अनि त्यति बेला म धेरै कुराहरू अपडेट गराउँछु। फर्महरू हुन्छ, कसरी गर्नुहुन्छ उहाँहरूले, आफ्नै तरिका हुन्छ मान्छेको, फरक फरक मान्छेहरूको फरक फरक तरिकाले दाना पानी कसरी कन्ट्रोल गर्न, कम खर्चमा कसरी बढी उत्पादन गर्न सकिन्छ भन्ने। यहाँ चाहिँ मैले चल्ला उत्पादन गर्ने माउहरू छन् यहाँ 8-10वटा। अनि टक्क 10वटा माउलाई चाहिँ दुईवटा भाले छोडिदिनुपर्छ, सँगै हुनु पर्यो होइन। यो भित्र चाहिँ बच्चा चल्लाहरू हुर्किन्छन्। अहिले कोही ओथारामा छ, कोही अन्डा पार्दैछ। यस्तो छ साथीहरू। अब त बर्खा लाग्यो होइन, बङ्गुरलाई झारपात प्रशस्त मात्रामा छ, अल्छी मान्नु हुँदैन, झारपात काट्ने हालिदिने, खान्छन् होइन, धेरै सपोर्ट हुन्छ। बिहान बेलुका भनेको चोकरहरू दिने हो, दिउँसो घाँस हालिदिने, यस्तो कलिलो घाँस, यो नेपियर घाँस बङ्गुरको लागि एकदम राम्रो। हेर्नु बारी डिलमा ठ्याक्कै अब तपाईँले काट्नुहुन्छ, त्यसको 2 हप्तापछि फेरि काटेर बङ्गुरलाई खुवाउने, एकदम राम्रो। माउलाई खुवाउँदाखेरि पनि दुध आउने, मजाले पाठा सप्रिने, एउटा खेरो नफाली फ्याँक्छ। म तपाईँहरूलाई देखाउँछु, यो काटेर खुवाउँदाखेरि मजाले खान्छ। अनि वरिपरि खोरको वरिपरि यस्तो सिस्नुहरू, यो चाहिँ उसिनेरै खुवाउनुपर्छ। यो किम्मुहरू यो बङ्गुरकै लागि हो, हेर्नुहोस् यो किम्बु, यो किम्मु अब यो अहिले अलिकति 2-4 दिनपछि मजाले काटेर हालिदिने हो, मजाले खान्छ। यो मैले पोहोर रोपेको बिरुवा, मलाई पनि पहिला थाहा थिएन, अरू नै व्यावसायिकहरूबाट मैले फर्म गर्ने साथीहरूबाट घुम्दै जाँदाखेरि मैले सुनेर उहाँहरूले भनेर अहिले रोपिरहेको छु किम्मु वरिपरि। यो हिजो अस्ति रोपेको। यसरी किम्मुहरू लगाउने, न्यापियरहरू लगाउने खाली ठाउँहरूमा मजाले बङ्गुरहरूलाई हुन्छ। यो किम्मुको बिरुवाहरू हो, हेर्नुहोस्। यो नेपियरहरू पलाइरहेको छ मैले रोपेको, यो सबै बङ्गुरको लागि हो है साथीहरू। ल यसरी बङ्गुरले खाँदाखेरि बङ्गुरलाई राम्रो हुने, दुध आउने, फस्टाउने खालको घाँसहरू रोप्नुहोस्। लट्टेहरू छ यहाँ बारीतिर, यसरी यो आलुको घाँसहरू सबै खान्छ, तर ठिक्क हालिदिने, नमाट्ने तरिकाले, सुक्खा ठाउँमा, दिसापिसा नगर्ने ठाउँमा थोरै थोरै हालिदिने, मजाले खान्छ। अब 1 महिनापछि त बारीभरि चारो हुन्छ, हेर्नुहोस् झार उम्रेर। ल साथीहरू आजलाई यति नै है। सब्सक्राइब चाहिँ गरिदिनु, लाइक गरिदिनु, कमेन्ट सेयर गरिदिनु, सल्लाह सुझाव दिनु है। यस्तो छ कुखुराहरू बाहिर निस्केछ। अब यो इस्कुसहरू सबै बङ्गुरकै चारो हो, यो पछि फल्छ, यसको घाँस पनि खान्छ, तपाईँको यसको जरा फल्छ। सबैभन्दा तपाईँको एकदम उपयोगी चिज भनेको चाहिँ इस्कुस। किन भन्दाखेरि अब यसको मुन्टा खान पनि भयो अहिले, तपाईँको अब यसको दाना खान पनि भयो, दाना पनि चारो भयो। यो लहरा पनि पछि अब तपाईँको ठ्याक्कै फलिसकेपछि यसको मसिनो काटेर हालिदिने, मजाले खान्छ। अब यसको फेदमा तपाईँको एउटा फेद बराबर 50-100 किलो फल्छ, मजाले मल हालेर खुल्ला माटोमा तपाईँको 100 रुपियाँ 120 रुपियाँ किलो पर्छ यो सिजनमा यसको जरा। तपाईँको माथि दानाभन्दा यसको जराको एकदम मूल्य राम्रो छ। त्यो भएर तपाईँकोमा इस्कुस लाग्छ भने इस्कुस मजाले रोप्नुहोस्, चारो पनि हुन्छ, तपाईँलाई पैसा पनि हुन्छ, तपाईँलाई घाँस पनि हुन्छ। हेर्नुहोस्, फेरि सब्जी पनि हुन्छ। हेर्नुहोस् है, यसको तिनै चिज, जरा पनि सब्जी हुन्छ, मुन्टा पनि सब्जी भयो, यसको दाना पनि सब्जी भयो। त्यो त सबैलाई थाहा भएकै कुरा हो। तर यसले मेन तपाईँलाई मुनाफा दिने भनेको चाहिँ फेदमा जरा हो यसको। ल साथीहरू यस्तो छ है। ल आजलाई यति नै। सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। ल सन्तोष अम्बुले राई नयाँ युट्युब च्यानल हो। तपाईँहरूलाई कृषि सम्बन्धी अरूभन्दा पनि बङ्गुर पालन सम्बन्धी नै मैले अपडेट गराउने छु होइन। किनभनेदेखि धेरै साथीहरूले बङ्गुर पालन गर्नुहुन्छ, बजार कहाँ हो थाहा हुँदैन, रेट पाउँदैन भन्नुहुन्छ, पाठा निस्कियो बिक्री भएन भन्नुहुन्छ, सम्पर्क गर्नुहोला। त्यस्तो समस्या पऱ्यो भने, मासुको बङ्गुर बिक्री भएन भने, अनि तपाईँको पाठापाठी बिक्री भएन भने सम्पर्क गर्नुहोला, म लिइदिन्छु होइन। त्यस्तो समस्या केही पनि छैन। तर तपाईँहरूले माउ पाल्दा चाहिँ राम्रो छनौट गरेर तपाईँहरू सकेसम्म यो लोकलभन्दा पनि अब हाइब्रिडमा नै जानु होला। हाइब्रिड पनि अब अहिले त हाम्रो धनकुटा पाखरीबास अनुसन्धान केन्द्रले तपाईँको नयाँ नयाँ ब्रिड फ्युजन गरेर हाइब्रिड बङ्गुरहरूलाई चाहिँ कालोबाट निकालेको छ, प्योर कालोबाट हो। त्यस्तोबाट जानुहोस्, वेट पनि राम्रो दिन्छ, तपाईँको फाइदा हुन्छ। तपाईँको लोकल पालेर त के गर्ने हो, एक वर्ष पाल्दाखेरि 30-35 किलोभन्दा हुँदैन, तपाईँको कस्ट कहाँ पुग्यो? तपाईँको एक वर्ष तपाईँ हाइब्रिड बङ्गुर पाल्नुभयो भने त तपाईँको 200-250 किलो हुन्छ। 7-8 महिनामा 90-100 किलो तपाईँले केही नबनाउँदा पनि अब यही लोकल तपाईँको चाहिँ झारपात अब हल्का फुल्का ब्राउनहरू चोकरहरू खुवाएर पनि तपाईँको 100 किलो क्रस गर्छ। त्यो खालको बङ्गुर पाल्नुहोस् र बिक्री भएन भने सम्पर्क गर्नुहोस् 9703642569 है। ल साथीहरू, यति भन्दै आजलाई म बिदा लिएँ। सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।